आफ्नै जीवन आज मलाई भइरहेको छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर, कसको लागि बाँचौँ अब मेरो को नै छ र। कस्तो दिनमा जन्मिएछु, मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति ज्योति ज्योति। कसले बुझ्छ कसले सुन्छ म चेलीको मर्म। ज्योति ज्योति।
काम थियो र त भेट्न आएको, र त्यसलाई भनिदिनु अब आइन्दा ज्योतिलाई नभेट्नु भनेर, नत्र राम्रो हुने छैन।
यदि छोड्नु पर्यो भने म त आत्महत्या गरेर मर्दिन्छु।
ज्योति, मर्ने कुरा चाहिँ नगर ल। म पनि त तिमीलाई माया गर्छु र तिमी बिना म पनि त बाँच्न सक्दिनँ।
ए, तैँले गाली पो गरिस्, झन् राम्रोसँग सम्झौला भनेको त हप्काएर पो आएछ।
थर्काएर गयो रे। किन? त्यसले थर्काउन पर्ने काम के गरेका छौँ र हामीले? तिनीहरूको ऋण लिएका हौँ, खाएका होइन।
अहिले म बुढो भइसकेँ, म भोलि पक्लक्क मरेँ भने मैले गरे जस्तो तेरो दाजु भाउजूले गर्दैनन्, त्यस कारणले बिहे गर।
भाउजू, यो झार पनि कति आएको है?
त्यही त भने नानी, यो खेती लाखामा झार पलायो भने त खेतीपाती केही पनि हुन दिँदैन।
हामीले रोपेको बिरुवा त यसरी सप्रेर आउँदैन, यो झार चाहिँ कस्तो सप्रेर आएको?
हो भने। अनि ज्योति नानी, हजुरलाई एउटा कुरा सोधौँ है?
के कुरा हो भाउजू, भन्नुहोस् न।
बुबा हजुरले भनेको अब हजुरको बिहे गर्ने रे, छोरीको बिहे गर्न पर्यो भन्दै होइसिन्थ्यो। अनि हजुरको दाइले पनि गाउँतिर कता कता के के कुरा सुने भन्दै होइसिन्थ्यो।
भाउजू, मैले त्यस्तो नचाहिने काम केही पनि गरेको छैन।
छैन भने किन सबैले यस्तो कुरा काटिरहेका छन् त नानी?
यस विषयमा मलाई केही पनि थाहा छैन भाउजू। एक दिन मैले अमरलाई बाटोमा भेटेको थिएँ र उसको र मेरो बिचमा यत्तिकै बसेर हुँदैन, केही न केही काम गर्नु पर्यो भन्ने विषयमा कुरा भएको थियो। त्यस्तो त अरू मलाई केही पनि थाहा छैन।
हो, भेटेको त रहेछ त। अनि के के कुरा भयो त? त्यही कुरा सुनेर कुरा लगाइदिए कि?
अब पढाइ पनि सकिहाल्यो, यत्तिकै बसेर केही हुँदैन, अब केही काम गर्नु पर्यो भन्ने विषयमा कुरा भएको थियो। त्योभन्दा अरू केही पनि भएको थिएन।
ए, भनेपछि कुरा त्यति मात्रै भयो कि माया प्रेमको कुरा पनि भयो?
ए भाउजू पनि त्यस्तो नराम्रो कुरा हामीले केही पनि गरेको छैन।
हो, यस्तो गर्न पनि हुँदैन। त्यो अमरदेखि अलि टाढै भइसला, किनभने त्यो अमरलाई बुवा हजुर र दाइ हजुरले देख्न मन पराइसिन्न।
थाहा छ भाउजू, त्यही भएर त मैले उहाँहरूलाई मन दुखाउने काम पनि त गर्दिनँ नि।
ठिक भन्छौ नानी, ल हिँड्छौ घर जाऊँ।
जाऊँ।
विनोद, हतार हतार कता हिँडेको?
कहाँ जानु, तँलाई नि भेटौँ भनेर हिँडेको कि।
किन, केही काम थियो कि मलाई भेट्नुपर्ने?
थियो, त्यही भएर तँ कहाँ जाँदै थिएँ, बाटैमा भेट भयो।
हिँड्न त, कतै बसेर कुरा गरौँ, बाटामा के हो भेट गफ गर्नु।
ए छोड्दे यार, किन जानु अन्त, यहीँ बसेर कुरा गरौँ हुन्न?
हुन्छ, भन्नु त कुरा के हो?
के हुनु यार, अब बहिनीको बिहे गर्नु पर्यो। बरु तँसित कोही केटाहरू छैनन् यसो अलि पढे लेखेका, अमेरिकातिर बसिरहेका त्यस्ता खालका केटाहरू भए खोज्न।
अरे यसका कुरा सुन्दा नि टाउको तातेर आउँछ, त के बोल्दैछस्?
म जे बोल्दैछु सही बोल्दैछु, यो कुरा बुवा हजुरले पनि भन्नुभएको हो।
ल ल, त्यो कुरा त ठिक छ। अनि अमेरिका नै किन पठाउनु पर्यो बहिनीलाई?
यस्ता कुरा त बुझ्दैनस् यार। यदि बहिनी अमेरिका गई भने उसको भविष्य पनि राम्रो होला कि भनेर, अनि हामी पनि बहिनीलाई भेट्न भनेर अमेरिका जान पाइने भइयो कि कसो?
यत्रो धनवीर साहुको छोरालाई अमेरिका जानलाई त्यो पनि बहिनीको सहारा लिएर जानुपर्ने? पैसा छैन भने भन्, बरु म हालिदिन्छु। लाज मर्दो, के कुरा गरे तैँले?
ए नजिस्किन यार, साँच्चै भनेको के, बहिनीको बिहे गर्नु पर्यो।
ल ठिकै छ, म बुझौँला नि त। अनि बुवा हजुर घरमै होइसिन्छ?
अँ घरमै हुनुहुन्छ।
ए त्यसो भने जाउँ नि त, घरमै गएर कुरा गरौँला।
हुन त हुन्थ्यो, अब यस्ता कुरा बहिनीको अगाडि किन गर्नु?
अनि बहिनीको बिहे गर्ने अनि उसैलाई थाहा नदिएर हुन्छ त?
हुन त हो। ल ल जाऊँ न त, हिँड उतै गएर कुरा गरौँला।
जाउँ।
नमस्कार। नमस्कार नमस्कार। ए तिमीहरू आइपुग्यो? राम्रो ल बस। अनि विनोद खोइ त?
विनोद त्यहाँ सानो काम छ भनेर बजार छिराएको छ बुवा हजुर। त चाहिँ जाँदै गर भने भएर म चाहिँ आएँ। बुवा हजुर मलाई बोलाइसकेको हो?
हो, मैले बोलाएको ज्वाला। मैले तिमीलाई आफ्नै छोरो जस्तो ठानेको छु, त्यसैले अब जसरी हुन्छ त्यो बहिनीको बिहे गर्नु पर्यो। आजभन्दा अगाडि तिमीले धेरै काम गरेका छौ, त्यसैले यो काम पनि तिमीले नै गर्नु पर्यो।
बहिनीको बिहे?
हो, बहिनीको बिहे। अब तिमीले आफ्नै बहिनी सम्झेर केटा खोज्नु पर्यो।
बुवा हजुर मैले केटा खोज्ने?
तिमीले भए धेरै मान्छेहरू चिनेका छौ, त्यही भएर तिमीलाई भने मैले।
कस्तो कुरा गरेर बाबु हजुर? हजुरले जति मैले मान्छे कहाँ चिनेको छु र?
अब मैले चिनेको छ भनेर अल्मलिएर बस्ने होइन। म बुढो भइसकेँ, म कतै हिँडडुल गर्न सक्दिनँ। त्यसैले यो काम तिमीले र विनोदले गर्नु पर्यो।
ठिकै छ नि त बुवा हजुर, हामी दुवैजना गएर बुझौँला अनि हजुरलाई भनौँला नि त। त्यसो भए राम्रो खानदानको केटा भेटियो भने बहिनीको बिहा गरिदिने होइन त बुवा हजुर?
हो, गरिदिने हो।
अब हजुरले भनेको कुरा मैले कहिले चाहिँ नाइ भनेको।
होइन बाजे नमस्कार। नमस्कार
नमस्कार नमस्कार।
होइन कता तर्की तर्की हिँड्नुहुन्छ त? कता तर्की तर्की हिँडिरह्यो भने क्या?
किन तर्किनु म?
मलाई देख्नु भएन?
देख्या हो, काम थिएन अनि के बोलाइहाल्नु भनेर।
ए बाजे पनि अनि किन भाग्नु पर्यो त? अनि बाजे टाढै हिँड्नुभयो?
खै अब के टाढा भन्नु, त्यो धनवीर साहुले 4 आना जग्गा दिन्छु भनेर भनेको थिएँ, त्यहीँ जाउँ कि भनेर लाग्यो के ईश्वरको कृपाले।
अनि धनवीर साहुको घर यता हो र? तपाईँ किन यता जान लाग्यो? यता हो नि त धनवीर साहुको घर।
हो हो, हुन त त्यतै हो, त्यहाँ नारायणले पनि भेटौँ कि भनेर जान लाग्यो एक
ए अनि बाजे मैले भनेको कुरा के भयो त?
ला अस्ति छोरालाई काम खोज्दै भन्न आएको थियो, आज त्यही कुरा भन्न आयो जस्तो छ। अब तपाईँले भने के हो, मलाई त यादै पो भएन ईश्वरको कृपाले।
ल बाजे पनि कस्तो बिर्सिनु भएको? मैले भनेको थिएँ नि मेरो छोरालाई काम खोजिदिनु पर्यो भनेर।
ए हो त है, मैले त भुसुकै बिर्सेछु भने। ल ल, दाइले पिरै गर्नु पर्दैन, म आजै गएर कुरा गर्छु है।
खोइ के कुरा गर्नु होला र? मलाई त तपाईँको भरोसै लाग्न छोड्यो। अब तपाईँले गर्ने भए त बिर्सिन नै हुँदैन थियो नि।
दाइ पनि नरिसाउनु न, मैले तपाईँको भरोसालाई कहाँ व्यवस्था गरे हुँ र? हेर्नु, कामै कामको तनावले फुर्सदै हुन्थ्यो।
बाजे, अब चाहिँ नबिर्सिनु होला है, जसरी पनि काम खोजिदिनु होला।
हुन्छ, भइहाल्छ नि दाइ।
हस् बाजे हस्। अनि बाजे, त्यो धनवीर साउसित चाहिँ चाराना के को लागि लिन लाग्ने हो?
हेर्नुहोस् न दाइ, त्यो माथि म बसेको घर छैन, सबै चुहिएर जलारी भइसक्यो। त्यही भएर अर्को घर बनाउँ कि भनेर लिनु लाग्यो।
ए, घर त बनाउनु परिगयो नि, पानी चुहेपछि कसरी बस्नु? अनि बाजे, धनवीरले चाराना दान दिन लागेका कि किन्न लाग्नु भएको?
कहाँ दान गर्नु, किन्न लाग्यो नि ईश्वरको कृपाले। अब आफ्नो भएका जग्गा जति सबै भिरालो छ, कोही घर बनाउनु मिल्दैन। त्यही भएर यसो समथर परेको ठाउँ हेरेर लिन लाग्यो।
ए हस् बाजे हस्। अब धनवीर साउको जग्गा धेरै छन्, बरु लिँदाखेरि राम्रो ठाउँ हेरेर लिनु होला।
ल हस् त दाइ, अहिले लागौँ है।
हस् त हस्।
हरिओम प्रसाद, हरिओम प्रसाद। शान्ति, ए शान्ति।
हजुर।
मलाई एक ग्लास पानी ल्याऊ।
हस् बुवा हजुर।
यो टेबुल सफा गर्ने गर है।
बुवा हजुर, हजुरलाई एउटा कुरा सोधौँ?
सोध न, के कुरा हो?
बुवा हजुर, एक्कासी ज्योति नानीको बिहेको कुरा सुने, किन?
किन हुनु नि, उमेर पुग्यो, छोरी मान्छेको उमेर पुगेपछि बिहा गरेन भने गाउँलेले कुरा काट्न थाल्छ।
हुन त हो बुवा हजुर, तैपनि एकचोटि सोधे भए राम्रो होला कि।
अब किन सोध्नु पर्यो नानीलाई? उनले मेरो बिहा गर्नु पर्यो भनेर भन्छन् र?
हुन त हो बुवा हजुर, तैपनि एकचोटि सोधेर गर्न पाए राम्रो होला कि। पहिला हाम्रा जस्ता जमाना छैनन् अहिले।
किन, के तिमीसँग केही भनेको छ र?
त्यस्तो त केही भन्नुभएको छैन, तैपनि एकचोटि सोध्ने हो कि भनेर।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो, तर यो कुरा मैले भन्नुभन्दा पहिले तिमीले एकचोटि सोधेर हेर न।
हस् बुवा हजुर।
दिलु, कता हिँडेकी त?
हेर न, म यतिसँग गराएको कस्तो टेन्सन भयो।
ला, के भयो भन त?
हेर न, मैले कति धेरै साथीहरूसँग कुरा गरेँ, कसैले पैसा दिएनन् यार।
होइन, के भन्छ यो? म त तैँले खोजिदिलिस् भनेर ढुक्क भएर बसेको थिएँ।
ढुक्क त भइस् नि, तर काम भएन भनेर गाली चाहिँ नगर है।
अब नपाएपछि के गाली गर्नु र?
त्यही त भने, कोसिस त गरेकै हो, तर कतैबाट केही गर्न सकेन। हेर न,
अब कता खोज्ने होला त? आपतै पर्यो यार, के गर्ने होला?
केही नगर, एकचोटि त्यो धनवीरसँग गएर कुरा त गर, त्यहाँबाट काम बन्छ कि।
धनवीरको घरमा त जान्न यार।
किन नि, झन् यसलाई सजिलो होस् भनेर भनेको।
अस्ति त्यो ज्योति र अमरको कुरा लगाउन जाँदाखेरि त्यो शान्तिले झप्पारेर पठाई, त्यही भएर म नजाने भनेको।
लौ, जान्न भने त म के गरौँ? फेरि त्यो जान्ने भएर ज्योतिको कुरा चाहिँ किन लाउनु परेको नि? ल जेसुकै गर, म त हिँडेँ।
कबाडी आयो कबाडी। ए पुरानो सिसी बोतल, पुरानो कपी किताब। ए कबाडी आयो कबाडी।
क्या है?
कबाडी किन्दै हिँडेको के? कबाडी कबाडी।
के कसको बारी?
बारी होइन के, कबाडी किन्दै हिँडेको के कबाडी।
ए कबाडी।
अँ
खै त ढोक्रो त खाली है, अहिलेसम्म केही भेटा देखिएन। कहिले भर्छौ त ईश्वरको कृपाले?
कहिले भर्नु साउजी, अब कबाडी छ भनेर कोहीले पनि बोलाउँदै बोलाउँदैनन्। अब यो कबाडी पनि खोज्न त छोडिदिनु पर्ला जस्तो छ।
किन कबाडी खोजेर पैसा कमाउनु पुग्यो?
त्यस्तो होइन साउजी, अब पैसाले त कसलाई पुग्छ र? बरु तपाईँको गाउँतिर चाहिँ यसो खेतबारी खन्ने काम पाउँदैन? पायो भने बोलाउनुहोस् न, म आउँछु। अब यो काममा त म हिँड्दा हिँड्दै थाकिसकेँ, केही पाउँदैन।
ए हो, अब बारी खन्ने सिजन त गइसक्यो। साथी, मकै गोड्न आउँछ है तिमीलाई?
ए आउँछ आउँछ साउजी, किन नआउनु? हामी त्यही मकै गोडेरै हुर्केको मान्छे हो गाउँतिर।
ल ठिक छ, त्यसो भए मेरो मकै गोड्ने बेला भएको छ, ईश्वरको कृपाले म मकै गोड्न बोलाउँछु, आउँछौ?
ए हुन्छ हजुर हुन्छ, बोलाउनु न, म त आइहाल्छु।
ल म बोलाउँछु है त।
ए हस् त म लागिहाल्छु है, म लागिहाल्छु।
ए ल ल ल हुन्छ, होता है, जाऊ जाऊ जाऊ, चलो चलो भैया।
ए कबाडी, पुरानो कवि किताब।
अमर, ए अमर।
हजुर।
ए तल आइज त, एकछिन तँसित काम छ।
हस् बा। किन बोलाउनु भएको बा?
अब किन भन्नु, मलाई एउटा कुरा नढाँटिकन भन्छ, त्यो ज्योति बेला बेलामा किन आउँथ्यो तँलाई भेट्न?
के रे, ज्योतिले मलाई भेट्न आए रे? कहिले?
जहिले आयो नि आइ। ल भन्, त्यो ज्योतिसित तेरो के सम्बन्ध छ?
ए बा पनि किन नचाहिने कुरा गर्नुहुन्छ?
छैन भने हिजो त्यो विनोद आएर मलाई किन त्यसरी कराएर गयो?
विनोद आएर कराएर गयो रे? किन? अनि अरू के के भन्दै थियो?
है मलाई त केही थाहा भएन। भन्दै थियो तेरो छोरालाई ज्योतिसित नभेट्नु, नत्र राम्रो हुने छैन भनेर।
बा, एउटै गाउँठाउँमा भएपछि बोल्न त परिहाल्यो। कि ज्योति आएको देखेर म भाग्नु?
तँलाई भाग भनेको छैन, त्योदेखि अलिक टाढा बस भनेको। किनभने उनीहरू भनेको धनी मानी मान्छे, तँ हामी भनेको गरिब मान्छे। त्यसैले त्यो ज्योतिसित तँ हेलमेल भएको उनीहरूलाई मन पर्दैन।
हुन्छ बा, अब त्यसै गरौँ न। अनि म यसो बाहिर गएर आउँछु ल।
ल ल चाँडै आइज नि।
हस् बा।
ज्योति